आदरणीय दर्शकबिनहरू, भदौ 22 गते रिलिज हुने फिल्म रामकानीको दोस्रो गीत युट्युब मार्फत रिलिज गरिएको छ। हो दर्शकबिन, यसको पहिलो गीतले दर्शकमाझ निकै नै पपुलर भइसकेको छ। आज हामी दोस्रो गीत कस्तो बनेको छ त यस विषयमा हामी चर्चा गर्नेछौँ र त्योभन्दा पहिले दर्शकबिनहरू, यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ र सब्सक्राइब गर्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई धेरै धेरै धन्यवाद। दर्शक श्रोताबिनहरू, अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठ स्टारर फिल्म रामकानीको नयाँ गीत रिलिज भएको छ। प्रदर्शन मिति नजिकै गर्दा निर्माण टिमले आए म तिम्रो छेउ बोलको गीतको लिरिकल भिडियो सार्वजनिक गरेको र आए म तिम्रो छेउ बोलको गीतले सार्वजनिक भएको छोटो समयमा नै दर्शकहरूको मन जितिसकेको छ। हो दर्शकबिन, अर्जुन पोखरेलको शब्द तथा सङ्गीत रहेको गीतमा गायक सुगम पोखरेल र गायिका अन्जु पन्तले स्वर दिएका छन्। गीतले प्रेम भाव बोल्छ। लिरिकल भिडियोमा आकाश र पूजाको रोमान्टिक चल र अचल दृश्यहरू समावेश छन्। हो दर्शकबिन, यो गीतको शब्द र सङ्गीत र स्वर निकै पावरफुल छ। गीतको हरेक शब्द दर्शक तथा श्रोताको मनमा बस्न सक्छ। गीतको लिरिकल भिडियो बनाउन खुबै मेहनत गरिएको छ। कमेडी र लभ स्टोरी कथामा निर्माण भएको चलचित्रले हलसम्म दर्शक तान्ने विश्वास गरिएको छ। हो दर्शकबिन, यस अगाडि सार्वजनिक तिम्रो लागि म छु बोलको गीत र ट्रेलरले चर्चा पाइसकेको छ। रोमान्टिक कमेडी फिल्म रामकानीलाई सुदर्शन थापाले निर्देशन गरेका हुन्। प्रेम गीत, मेरो एउटा साथी छ, म यस्तो गीत गाउँछु जस्ता दर्शकको नजरमा उत्कृष्ट ठहरिएका फिल्म दिएका उनको यो फिल्ममाथि पनि दर्शकको ठुलो आशा छ। हो दर्शकबिन, ट्रेलर र गीत सङ्गीतले फिल्मको हाइप चलाउँदै गर्दा बक्स अफिस नतिजालाई लिएर पूर्व अनुमान पनि लगाउन सुरु भएको छ। मल्टी स्टारर यस फिल्मको इनिसियल व्यापार आक्रामक हुने फिल्मी पण्डितहरूको आङ्कलन छ। चाँडै यसको निर्माण टिमले प्रचारलाई पनि आक्रामक बनाउँदैछ। हो दर्शकबिन, केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा, राजाराम पौडेल लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको फिल्मको कथा निर्देशक थापा स्वयंले लेखेका हुन्। भदौ 22 गतेलाई फिल्मको रिजल्ट डेट लक गरिएको छ। हो दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्मलाई लिएर कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।